यो सरकारको एक वर्षे कार्यकाल पुरा भएको छ। यो एक वर्षे कार्यकालमा सरकारले जनताका लागि के उल्लेख्य काम गर्यो त भनेर अब बिस्तारै प्रश्नहरू उठ्न थालेका छन्। त्यसो त यो सरकारले थोरै बहाना पनि पाएको छ कि हामीले संविधान बचाउनको लागि, प्रतिगामी तत्त्वहरूबाट बचाउनको लागि सफल भएका छौँ, त्यो नै हाम्रो सबैभन्दा ठुलो उपलब्धि हो भनेर पनि यो सरकारले भन्ने गरेको छ। तर के जनताका लागि, जनताका समस्याहरू, विभिन्न सेक्टरमा रहेका समस्याहरू समाधान गर्नेतर्फ यो सरकार अग्रसर हुनु पर्दैन भन्ने अर्को प्रश्न पनि त्यहाँ जीवितै रहेको छ। विभिन्न ठाउँहरूमा समस्या छन्। एउटा समस्या भएको ठाउँ गुठी संस्थान पनि रहेको छ। देशव्यापी रूपमा गुठीहरू रहेका छन्। ती गुठीमा कति जग्गाहरू छन्, कसरी संरक्षण भइराखेका छन् भनेर राज्यले त्यो जे गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था छैन भनेर गुनासोहरू पनि आउने गरेको छन्। आज हामी यिनै सेरोफेरोमा कुरा गर्छौँ। राज्यले यो जग्गाहरू संरक्षण गर्न नसक्नुको कारण के हो, भूमाफियाको कब्जामा छ भनेर पनि आरोप लाग्ने गरेको छ। अब कतिपय गुठी संस्थानहरू नै अलिकति जुन कानुनी धाराबाट अलिकति बाहिर छन् पनि भनिन्छ। के छ यसको खास समस्या र समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ आज हामी केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ मनोज कुमार शाह, क्रान्तिकारी गुठी अभियन्ता हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यो गुठी संस्थान कुन अवस्थाबाट गुज्रिरहेको छ त्यहीँबाट जाउँ हामी।
गुठी संस्थान बन्यो भने 2021 सालमा गुठी संस्थान म्यानेजरी अड्डाबाट हैन गुठी संस्थानमा परिवर्तन भयो। 21 सालदेखि गुठीमा जुन रूपले हैन गुठी सम्पत्तिहरू देशभरिमा गुठी सम्पत्तिहरू राजगुठी र छुटगुठी त राजगुठी सरह नै आइसक्यो हो, तैपनि अहिले विभिन्न ठाउँमा छुटगुठीको नाउँले मोनोपोली हैन लुटतन्त्र नै मच्याएको छ। अब गुठीको हजारौँ बिघा जग्गा भनौँ न, यो तराई, मधेस, हिमाल, पहाड हरेक ठाउँमा गुठीको हजारौँ बिघा जग्गा अतिक्रमित छन् हैन। गुठी संस्थान र सरकारले पूर्ण रूपेण जुन रूपमा ध्यान दिनुपर्ने हो अतिक्रमण हटाउन, संरक्षण गर्न, अहिलेसम्म जुन रूपमा अभियान चाल्नुपर्ने हो त्यसमा माइनसै छ अहिलेसम्म
जस जग्गा अतिक्रमणमा परेको छ त्यो सरकारलाई थाहा छ,
छ। अब जस्तै थाहा छ, जस्तै जनकपुरकै भनौँ न, राम मन्दिरको मात्रै भन्यो भने 2868 बिघा जग्गामा गुठी संस्थानसँग 100 बिघाको रेकर्ड छैन। जानकी मन्दिरको 584 बिघामा 50 बिघाको रेकर्ड छैन। त्यस्तै दर्जनौँ राजगुठी छन् त्यहाँ, रतनसागर भए, बेला मठ भए 256 बिघा हैन। यिनीहरूको रेकर्ड गुठीमा खोज्न म स्वयं चाहिँ 2067-68 गुठी सहयोग सञ्चालन समितिको मन्त्री परिषदबाट निर्णय भएर त्यहाँ अध्यक्ष बसिसकेका हो। 2 वर्ष मलाई त लाग्यो त्यही जग्गाहरूको रेकर्ड कहाँ छ, गुठी संस्थान, भद्रकाली हैन, तहसिल शाखा खोज्नै मलाई लाग्यो र खोजेकोलाई हामीले जहाँ जहाँ अतिक्रमित छ गुठीकै कर्मचारी र सम्बन्धित निकायका कर्मचारीहरू मिलीभगतमा, जस्तै पोखरा अर्गोढले गुठीको 49 रोपनी जग्गा मधुमा योगीको नाउँले चाहिँ मोही गरिदिएको थियो, त्यसलाई हामीले त्यो बेलामा अख्तियारमा लग्यौँ। उसलाई हामीले अख्तियारमा लडेर गौकरणको 27 रोपनी जग्गा हामी राजगुठी कायम गरायौँ त्यो बेलामा हैन। जनकपुरमा पुरै, जनकपुर होइन, जनकपुर, विराटनगर, स्वर्गद्वारी भयो, पशुपतिकै गुठीको हैन हजारौँ बिघा जग्गा चाहिँ अतिक्रमित छन्। त्यो सम्बन्धमा चाहिँ नेपाल सरकारले 2062-63 सालमा भोजराज धिम्रे प्रतिवेदन 210 पेजको प्रतिवेदन, छानबिन प्रतिवेदन, त्यसपछि 67-68 सालमा हरिभक्ति प्रतिवेदन हैन, गणेशराज प्रतिवेदन लगायत 6वटा प्रतिवेदन छन् हैन। अख्तियारले गरेको निर्णयहरू छन्। अख्तियार संस्थानले गरेको निर्णय मन्त्री परिषदमा गयो, माधव नेपाल, सम्माननीय माधव नेपाल चाहिँ प्रधानमन्त्री भएको बेलामा 67-68मा त्यो चाहिँ कार्यान्वयन गर्ने मै हो, जो कि अहिलेसम्म गुठीको इतिहासमा क्याबिनेटमा माधव नेपालको, प्रधानमन्त्री माधव नेपालको अध्यक्षतामा 3 चोटि बैठक गराइसकेको छु, त्यसको निर्णयहरू आइसकेका छ, तर अहिलेसम्म कार्यान्वयन चाहिँ सकेको छैन।
कार्यान्वयनमा जान सकेको छैन। यो कमजोरी कसको हो?
कसको यो कमजोरी पूर्ण रूपेणमा भर्ने हो भने गुठी संस्थानसँग त तागत छैन, उसँग त अहिले कर्मचारी छैन। एउटा कर्मचारी के हुन्छ भने 4वटा शाखामा धाइराख्नु परेको छ। गुठी संस्थानमा जुन नियुक्ति भएर जान्छन् प्रशासक र अध्यक्ष, त्यो चाहिँ के गर्छ भने सम्बन्धित ठाउँमा पेटी बुझाएर नजराना बुझाएर जान्छन्, त्यहाँ गुठी संरक्षणको काम गर्न सक्छ। जस्तै अरू अरू सेक्टरमा हाम्रो देशमा भनौँ न, भन्सारमा, प्रहरी प्रशासन जहाँ भयो बुझाएर जान्छ, त्यो हिसाबमा जान्छ। अहिले हाम्रो पार्टीभित्र हाम्रो अध्यक्ष कमरेडले अस्ति चाहिँ हाम्रो गुठी अभियन्ता मनोज क्रान्तिकारीमाथि 3 चोटि आक्रमण भइसक्यो हो, मरेर बाँचेको मान्छे हो, उहाँलाई गुठी संरक्षण गर्न पठाउनु पर्यो भनेर मन्त्री शशि श्रेष्ठलाई पुरै आदेश दिनुभयो, ठाडो आदेश। तर शशि श्रेष्ठले घुमाउरो पारामा घुमाइरहेछन् उनीहरूलाई। पहिलाकोलाई चाहिँ
त्यो के त्यो माफियाको चङ्गुलमा मन्त्रालयसम्म फसिरहेछ भन्ने यहाँको आरोप।
माफियाकै चङ्गुलमा पुरै पुरै छ, एकदम एकदम त्यो माफियाकै चङ्गलमा यसको प्रमाण छ। ज्वलन्त यसमा छानबिन समितिहरू योभन्दा पहिला पनि केपी ओलीको सरकारको समय गुठी आयोग बनाएको थियो, त्यो आयोगको रिपोर्ट खोइ त किन कार्यान्वयन भएन? खालि यसमा चाहिँ के छ भने लाखौँ रुपियाँ तलब भत्तामा खर्च गरेर आयोग गठन गर्ने, रिपोर्ट ल्याउने, रिपोर्टलाई फेरि अख्तियारबाट पास गर्ने, मन्त्री परिषद पास गर्ने, उसलाई फेरि मन्त्रालयमा थन्काइदिने। जनकपुर जानकी मन्दिरलाई ट्रस्टमा लग्ने माधव नेपालको समयमा चाहिँ टिओआर बनाउन समेत सुरु भएको थियो। त्यो अहिले कहाँ छ मन्त्री परिषदमा थन्किया छ भने त्यो सामाजिक समितिमा थन्किया छन्। हाम्रो योभन्दा पहिला पर्यटन मन्त्री हुनुहुन्थ्यो प्रेम आले, होइन, उहाँसँग हाम्रो 3 चोटि बैठक भयो। प्रेम आलेले शशि श्रेष्ठलाई फोन गरेर के हो दिदी त्यहाँ जानु पर्यो, क्रान्तिकारीहरूमाथि त एकदम आक्रमण छ। मैले उहाँलाई भने त्यहाँ जनपद र सशस्त्रबाट हुँदैन, आर्मीकै टिम बनाउनुपर्छ। र के छ भने पर्यटन मन्त्री, भूमिसुधार मन्त्री, गृहमन्त्री र प्रधानमन्त्री हटलाइनमा बस्नुपर्छ, अनि मात्रै हुन्छ अतिक्रमण हटाउन सकिन्छ। प्रेम आलेले यति समेत पहिलो गोली त मै थाप्छु भन्नु शशि श्रेष्ठलाई भन्नु। तर उहाँ के छ भने जहिले पनि घुमाइ फिराइ भन्छन्, घुमाइ फिराइ। मैले अस्ति शशि श्रेष्ठलाई भने तपाईँहरूले त अहिलेसम्म मन्त्री हुनुभएको छ मन्त्रालयमा, त्यो पहिलाको निर्णयहरू तपाईँले अहिलेसम्म मैले दिएको निर्णयहरू पढिसकेका छु, अनि छानबिन प्रतिवेदनहरू पनि पढिसक्नुभयो, मन्त्रालयमा थाहा छ, गुठीमा थाहा छ, तपाईँ खोज्नुहोस् त त्यो छानबिन प्रतिवेदन पाइन्छ, कति पेजको भन्नुहोस् त। छैन पढ्यो मैले, तपाईँ झुट बोलिराख्नु भएको थियो शशि श्रेष्ठले।
गुठीका जग्गाहरू व्यक्तिका नाममा गएका छन् कि छैनन्?
निश्चित व्यक्तिको नाउँमा गएको छ, लाल पूर्जा छैन, ठुल्ठुला भवन बनेका छन् एकदम, जो लाल पूर्जा छैन, राजगुठीकै कम्पाउन्डभित्र कसरी जान्छ जानकी मन्दिर विश्व सम्पदा सूचीमा?
लाल पूर्जा छैन।
युनेस्कोले गरेको मापदण्ड जुन माग गरेको थियो जनकपुरमा, त्यो मापदण्ड दिनु परेन जानकी मन्दिर वरिपरि।
त्यो व्यक्तिका नाममा लैदिने को मालपोत
मालपोत गुठी संस्थानकै यो मठाधीशहरूको औँठा छाप होइन, र गुठीको मिलिमतो र मालपोत होइन, मनखप भनेर होइन, मठाधीशहरूको अर्दली भनेर, त्यहाँको कामदार भनेर आफ्ना आफन्तहरूलाई होइन, बस यही छ।
जग्गा वितरण गरे,
एकदम यसमा ब्रह्मलुट छ। या त सरकारले गुठी संस्थान राख्ने हो भने यसलाई संरक्षण गर्नु पर्यो, होइन भने गुठी संस्थान खारिज गरिदिए भइहाल्छ नि। जति जति बाँचेका जग्गाहरू जुन छन् उसलाई राज्यमा लिएर आएर उसलाई संरक्षण हटाउन सक्ने तागत छैन भने सरकारलाई
राज्यमा लिएर आऊ कि तुरुन्तै जग्गा जति छन् त्यति चाहिँ नि संरक्षण गर, होइन भने खारेज गर।
त्यो संरक्षण खारिज गर, किन राख्ने? माधव नेपालले त त्यो समयमा भनेको थियो, हाम्रो पूर्व प्रधानमन्त्री जुन हुनुहुन्थ्यो माधव नेपाल, उहाँले त भन्नुभएको थियो त्यो कुरो, गुठी किन राख्ने? त्यो बेलामा त समाज कल्याण परिषदको ऊ पनि खारिज गरेको थियो नि।
यो गिद्दी आँखा किन लाग्छ गुठी संस्थानको जग्गामाथि?
गिद्धे आँखा किन? यहाँ त लोभी पापीको खेल हो नि। देशमा राजनीतिक रूपमा संरक्षण छ।
राजनीतिक रूपमा संरक्षण छ फेरि होइन तिनीहरूलाई,
अब जनकपुरको मठाधीशहरूलाई भन्ने हो भने राजनीतिक रूपमै संरक्षण छ। राजनीतिक रूपमा अब त्यहाँ भन्ने हो भने जो संरक्षण गरेको छ होइन, ऊ आफै पतन भइरहेछन्, फेरि त्यहाँ राजनीतिक रूपमै पतन भइरहेछ होइन। म गुठी अभियन्ता भएँ 64 सालमा म माथि यसरी आक्रमण गर्यो ज्यान मारेर, त्यही जानकी मन्दिरका मठाधीशहरूको त्यो हाम्रो पत्रकार महासङ्घको, म एउटा मिडियामा 3 दशकभन्दा पुरा लागेको मान्छे हो, रेडियो नेपालदेखि लिएर राष्ट्रसभामा त्यो बेलामा म थिएँ। उही बेला मेरो रिपोर्टिङमा मलाई हत्या गर्ने प्रयास गर्यो होइन, हात मेरो काटिदिएको थियो यहाँ, यो उ गर्न 18 घन्टा लाग्यो, टाउको खतम गरिदिएको थियो होइन। पछाडि चाहिँ भालाले छुरीले भोकेको थियो, पेटमा यहाँ बोकेको थियो। 8 साढे 8 महिना टिचिङमा उपचार भयो मेरो। दिल्ली एम्समा ब्रेनका कारणले पठाइदिएँ, भेलोर पठाइदिएँ होइन। 7 बिघा मेरो आफ्नो जग्गा बेच्नु पर्यो मेरो आफ्नो उपचारको लागि, राज्यबाट केही सहयोग पाइएन होइन। त्यो यसमा के छ भने राज्यकै संरक्षण छ ती माफियाहरूलाई,
कसरी सम्भव छ त त्यसमा ती जग्गाहरू फेरि गुठी संस्थान अन्तर्गत ल्याउने र त्यसलाई संरक्षण गर्ने? अब राज्य नै लागि परेको छ, राजनीतिक दल तिनै हुन् शीर्ष दलहरू राज्य हाँक्ने, तिनीहरूले नै काम गरिरहेछन्।
राज्य नै। हजुर, ब्रह्म जो रक्षक होइन, जो रक्षक छ वही भक्षक हो।
यहाँले भन्नुभयो मन्त्री नै काम गर्दैन भन्छु म। अब कसरी सम्भव छ त?
अब भूमिसुधार होइन, भूमिसुधार मन्त्री भनेर आउनुहुन्छ, उहाँले भ शब्दको अर्थ हुँदैन।
अब केही छ त्यसको विकल्प, केही छ मनोज सर?
मालपोतमा हेर्नुहोस् कस्तो ठुलो भ्रष्टाचार छ, नाफीमा हेर्नुहोस् होइन, कित्ता काट भइरहेछन्, दिन दिहाडै जग्गा जमिन चाहिँ एउटा जग्गा अरूको नाउँमा चाहिँ ऊ भइरहेछ, घुसखोर, व्याप्त घुसखोरी छ। तराईको मालपोत अफिसहरूमा घुम्नुहुन्छ भने तपाईँलाई घुम्ने इच्छा हुँदैन। ठाउँ ठाउँमा फोहोर, ठाउँ ठाउँमा त्यो च्याम्बरभित्र चाहिँ थुक फ्याँकेको, पानपराग उसब फ्याँकेको, होइन, भ्रष्टाचारको अखाडा बनाएको छ। सरकारको पूर्ण रूपेण यसमा चाहिँ के छ भने ध्यान आकर्षण भएको छ।
देशव्यापी रूपमा अधिकांश गुठीका जग्गा व्यक्तिका नाममा गइसक्यो यहाँको कुरा, होइन?
धेरै जग्गा गइसक्यो तर लाल पूर्जा छैन। अभियान चलायो भने
अब हामीले त्यसलाई गुठीमै फिर्ता ल्याउनको लागि चाहिँ कतिको सहज छ, कतिको कठिन छ?
यसमा अभियान चलाउनु पर्छ सरकारले चाह्यो भने।
त्यो व्यक्तिको नामको जग्गा हामीले प्रमाणित गर्न सक्छौँ नि, होइन?
जस्तै बाबुराम भट्टराई एकदम सबै छानबिन प्रतिवेदनमा छ नि, कसले कति बिघा, कसले कति जग्गा, होइन, अस्पष्ट छ नि, छैन।
त्यो व्यक्तिका नाममा गएको जग्गा छ, स्पष्ट छ त्यो, त्यसलाई कार्यान्वयनमा लगे सकिहाल्यो।
210 पेजको छानबिन प्रतिवेदन भोजा धिम्रे प्रतिवेदन हो, हरिभक्ति प्रतिवेदन हो, होइन, गुठी आयोगहरूको रिपोर्टहरू हो। खोइ कार्यान्वयन भएको त किन जग्गा
त्यो कार्यान्वयनमा जाने बित्तिकै जग्गा, अतिक्रमित जग्गा आइहाल्छ, होइन?
आइहाल्छ, फिर्ता आउँछ। अभियान चलाउनुपर्छ। त्यो पनि जनपद सशस्त्रले हुँदैन, मान्छे मारिन्छ, हामीलाई नै जिम्मेवारी दिँदा हामी जहाँ जाउँ। त्यहाँ के छ भने ठुलो एउटा टिम बनाउनु पर्छ। जस्तै बाबुराम भट्टराईले प्रधानमन्त्री भएको बेलामा काठमाडौँमा अभियान चलायो नि, होइन, भएछ नि, जनता सडकमा आयो, तर आर्मी लगाएर त गर्यो। आज कति राम्रो भएछ, होइन, कति मतलब दुर्घटनाहरूबाट चाहिँ बचेका छन्, होइन। त्यस्तै रूपमा यसलाई चाहिँ जरुरी छ, यसमा जरुरी छ।
एकचोटि राज्यले कटिबद्ध भएर काम गर्न जरुरी छ, यसको लागि
यो चाहिँ अहिलेको यो मन्त्रीहरूबाट, अहिले जुन मन्त्री आएका छन् हाम्रो माओवादीकै हो, तर उहाँको पूर्ण रूपेण के छ भने गुठी समाप्त होस् भन्नेतिर नै छैन, कुनै समर्थन छैन।
समर्थन छैन उहाँहरूको।
अध्यक्ष कमरेडले त्यहाँ मनोज क्रान्तिकारीलाई पठाउनुहोस्, त्यहाँ सुधार हुन्छ भन्दाखेरि उहाँ घुमिफिरी मन्त्री अध्यक्षबाट किन भन्न लाउनु भयो, के आवश्यकता छ, आरोप लगाउँछ, के जरुरी छ तपाईँ।
ए, यहाँलाई नै आरोप लगायो। प्रचण्डजी चाहिँ सकारात्मक हुनुहुन्छ।
प्रचण्डजी सकारात्मक हुनुहुन्छ। उहाँ चाहिँ चुनावमा दौरा गर्दाखेरि जनकपुरको तिरुतिया गाछीकै त्यो मञ्चबाट, त्यसपछि गाउँ गाउँको मञ्चबाट यो देशभरिमा गुठीको समस्या हामी पनि देखिरहेछौँ ठाउँ ठाउँमा, होइन, यो संरक्षण भएन भोलि भयावह स्थिति हुन्छ, संरक्षण गर्नुपर्ने आवश्यकता छ भने मञ्चमै भाषणमा भन्नुभएको थियो अध्यक्ष कमरेडले।
सरकारले गुठी विधेयक पनि ल्यायो, फिर्ता लिनुपर्ने अवस्था आयो, यसलाई कसरी हेर्नु भएको थियो त्यतिखेर?
होइन, गुठी विधेयक त्यो बेलामा जुन रूपमा व्यापक रूपमा छलफल गरेर ल्याउनु पर्ने थियो विज्ञहरूबाट, एक त त्यो ल्याइएन, तैपनि गुठी विधेयकमा जुन कुरोहरू थियो सकारात्मक थियो, होइन, सकारात्मक।
त्यो सही थियो अथवा गलत थियो?
तर त्यो बेलामा के भन्छ भने विभिन्न पार्टीका मुखियाहरू हुन्छ नि, सभासदहरू आफ्नो आफ्नो क्षेत्रमा त्यो विधेयकलाई कसरी कार्यान्वयन गर्ने त्यसलाई गलत ढङ्गले ट्विस्ट गर्यो कि यहाँ पर्व जात्राहरू बन्द हुन्छ, होइन, या यावत कुराहरूलाई उ गरेर मान्छेलाई सडकमा ल्याइयो, फिर्ता भयो विधेयक, त्यो राम्रो कुरो भएन। त्यो एउटा सकारात्मक पक्ष थियो, होइन। के छ भने व्यक्तिको शासन त विधिको शासनमा आउनुपर्छ नि। अहिले के छ भने ठाउँ ठाउँमा मठाधीशहरूको कब्जामा मठ मन्दिर छन्, त्यहाँको कुनै हरिहिसाब छैन, होइन। यही कुरा हामी
भोलि आफ्नो अधिकार खोसिन्छ भन्ने डरले
भारतहरूले मान्छे सडकमा ल्याउँछन्, परम्परागत कुरो गर्छन्। कहाँ परम्परागत? यो देशमा 46 सालको परिवर्तनपछि प्रजातन्त्र आयो, यत्रो ठुलो जनयुद्ध भएर 62-63को जनआन्दोलन भएर लोकतन्त्र गणतन्त्र आएछ, होइन, यत्रो उपलब्धि प्राप्त गरेको छ र त्यो क्षेत्रमा त्यही व्यक्तिकै शासन रहिराख्ने उनीहरूलाई को लागि चाहिँ के छ भने यहाँ यो लोकतन्त्र र गणतन्त्र छैन यो देशमा हो, त्यही हो उनीहरूको व्यक्तिकै हाकमवादी प्रवृत्ति हो
त्यो हिजोदेखि चलिआएको, त्यो त्यसरी नै जसरी गुठी चलिरहेको थियो,
चलिआएको, त्यही त्यसमा अलिकति पनि टसमा मस गराउन सकेका छैन गुठीले।
त्यसमा स्वार्थ पनि होला, आफ्नो जग्गा जमिन अतिक्रमण गरेका होलान् तिनैले, ती भित्रकाले, ती नजिकैकाले,
एकदम निश्चित छ नि, निश्चित निश्चित। गुठीमै एउटा कर्मचारी जो रिटायर भएका कर्मचारीहरू छ उनीहरूको छानबिन सम्पत्ति छानबिन गराउनुहोस् न, एउटा पिउनको सम्पत्ति छानबिन गराउनुहोस् न, हेर्नुहोस् न कति किता जग्गा छ र कति यहाँ ठुलो ठुलो भवनहरू छ। एउटा पिउनको उसको आय स्रोत हेर्नुहोस् र सम्पत्ति हेर्नुहोस्, होइन। पहिलाका यो प्रशासकहरूको जो नियुक्त भएर गएका छन्, अहिले जुन प्रशासक र ऊ केपी ओलीले नियुक्त गरेका अध्यक्ष छन्, होइन, उसलाई त गुठी के हो र गुठी जग्गा, गुठीलाई स्वयं आफै थाहा छैन हाम्रो जग्गा कहाँ कति छ भनेर, रेकर्डै छैन उसँग, छैन।
रेकर्डै छैन।
छानबिन प्रतिवेदनहरूमा पनि जतिको आएको छ गुठी जग्गाहरूको त्यो रेकर्ड पनि छैन नि। गुठीमा जानुहोस् न, फाइलहरू जम्मै किरा खाएका हुन्छन्, के ऊ खाएका हुन्छन्, कति वर्ष पुरानो पनि।
संस्थानलाई गएर अहिले हामीले सोध्ने हो भने देशव्यापी रूपमा गुठीका जग्गा कति छ भनेर उसलाई थाहा छैन।
त्यस आधिकारिक भन्नै सक्दैन। म च्यालेन्ज गर्छु, यही आफ्नो प्राइम टिभीबाट म च्यालेन्ज गर्छु गुठी संस्थानलाई, देखाऊ, रेकर्ड देखाऊ त कहाँ छ राजगुठीको जग्गा कति छ, कुन ठाउँमा कति छ, होइन, ती जग्गामध्ये अहिले कति बाँकी छ।
देखाउ तिम्रो जग्गा, आफ्नो जग्गा यति छ भनेर थाहा नपाउने संस्थानले कसरी आफ्नो जग्गा फिर्ता ल्याउँछ त?
त्यो कसरी ल्याउँछ भने विभिन्न समयमा छानबिन प्रतिवेदनहरू जुन तयार भएका छन् त्यो आधार मान्नु पर्यो नि, आधार मानेर त ल्याउनु पर्यो नि, होइन?
त्यसैलाई आधार मान्ने। जसले भोगचलन गरिरहेछ ती त आन्दोलित हुने भए, अब त्यसलाई व्यवस्थित गरेर कसरी ल्याउने?
आन्दोलित हुने भए त्यसमा पनि व्यवस्थित गर्न छुट्याउनु पर्छ के। अब जो मानव जसलाई केही छैन, होइन, ह्यान्ड टु माउथको समस्या छ, बिहान कमाउँछ राति खान्छ, राति कमाउँछ बिहान खान्छ, यदि त्यस्ता व्यक्तिहरू गुठीको जग्गामा खेतियार जग्गा भयो, होइन, यो राजगुठीको वरिपरिको जग्गा भयो, त्यस्ता ठाउँहरूमा घर बनाएका छन्, उनीहरूको छाप्रो त तपाईँ त्यो ठाउँमा पाउनुहुन्न। कसको छ भने सबै पुरा एकदम पुँजीपतिहरूको, धनाढ्यहरूको छ, त्यस्ता मान्छेहरूको छैन।
धनाढ्यहरूको।
त्यसमा त छुट्याउनु पर्छ नि, होइन? हामी सुकुम्बासी भन्छौँ, सुकुम्बासी होइन, अहिले जति पूर्जाहरू वितरण सबै हुकुमबासीहरू, एक ठाउँमा सुकुम्बासी बन्ने, फेरि यहाँ पूर्जा लियो, अर्को ठाउँमा गयो त्यो जिल्लाबाट पनि सुकुम्बासी बन्ने, पूर्जा लियो अर्को ठाउँबाट, त्यस्तो पनि सुकुम्बासीमा छ।
एकजना मनोज कुमार शाह क्रान्तिकारी मात्रै किन यसरी सशक्त रूपमा अघि बढ्या?
किनभने अब हामीलाई देशको माया छ, हामी प्रजातन्त्रको लागि आन्दोलन पनि गऱ्यौँ, जेल नेल थुना भोग्यौँ 46भन्दा पहिला। म मिडिया क्षेत्रको मान्छे पनि हो, होइन, र मेरो पत्रकारिता 42 सालदेखि हो, म पत्रकार महासङ्घको सदस्य हो, होइन। प्रेस युनियनको म चाहिँ रमेश तुफान, हाम्रो राजेश्वर नेपाली, तारा बरालहरू भएकोमा म केन्द्रीय सदस्य बसिसकेको मान्छे हो। त्यसपछि म 46 सालको परिवर्तनपछि म चाहिँ राजनीतिक रूपमा चाहिँ यो अब यो काङ्ग्रेसहरूबाट हुनेवाला छैन, यिनीहरू जम्मै पुँजीपति र माफियाहरू भयो भनेर माओवादीको उसमा हामी लाग्यौँ 51-52 सालदेखि, होइन। जनयुद्धमा पनि हामी आफ्नो काम गऱ्यौँ, राससमा काम गऱ्यौँ, मुद्दा लाग्यो। रेडियो नेपालमा हामी 52-53 सालमा हाम्रो शैलेन्द्र शर्मा ऊ हुँदाखेरि, त्यो बेलामा योगेश उपाध्याय हुँदाखेरि हामी कान्तिपुरमा काम गऱ्यौँ, हिमालय टाइम्समा काम गऱ्यौँ, सुरुचि साप्ताहिक, विमर्शमा काम। जहिले पनि मैले चाहिँ भ्रष्टाचार र गुठीको कुरा उठाएको छु, किनभने ठाउँ ठाउँमा गुठी यदि इन्डियामा हेर्नुहोस् न, सरकारले विभिन्न राज्यमा वैष्णोदेवी ट्रस्ट छन्, हेर्नुहोस्, एक व्यक्तिले गुलशन कुमारले बनाएको वैष्णोदेवी ट्रस्ट हो। आज वैष्णोदेवी हेर्नुहोस् पुरा पहाडी भेग आज कस्तो भएको छ, होइन। रामेश्वरम ट्रस्ट छन्, होइन, बैनाधाम ट्रस्ट बनाइदिएको छ, तिरुपति बालाजी ट्रस्ट छ। त्यो ट्रस्टको पैसाले विभिन्न देशमा अस्पताल खोलेका छ, होइन, वृद्धाश्रम खोलेका छन्, होइन। त्यसपछि चाहिँ ठुल्ठुला युनिभर्सिटीहरू खोलेका छ चढौनाको पैसाले, होइन। हामी कहाँ खोइ त, एउटा पशुपतिमा हाम्रो गोपाल किराँती संस्कृत मन्त्री हुँदाखेरि उहाँले पहल गर्नुभयो र पशुपतिमा कम्तीमा एउटा पशुपति त सिस्टममा आएको छ। त्यो बेला पनि कति ठुलो आन्दोलन भयो पशुपतिमा, पूजा अर्चना कति दिन बन्द भयो पशुपतिमा, धरना अनसन को गरेको थियो, यहाँ सरलाई पनि थाहै छ सबै कुराहरू, होइन। तर आज सिस्टममा आएछ कि छैन? पशुपतिसँग आफू यति पैसा भइसकेको छ कि उसले एउटा शवदागृह कि चारवटा यहाँ चलाउँछन्, आफ्नो प्राइभेट हेलिकप्टर चलाउने उसको ऊ छ, होइन।
मनोज सर, सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग यहाँले भेट्नुभयो होला होइन?
एकदम भेटेको छु। माधव नेपालको समयमा सर्वदलीय क्याबिनेटमै सर्वदलीय बैठक माधव नेपालले राख्नु भएको थियो, प्रत्येक दलका नेताहरू आउनु भएको थियो।
समस्या कहाँनिर रहेछ, अब समाधान जान नसक्नुको कारण ठ्याक्कै बताइदिनुहोस् त।
त्यसमा के छ भने सम्बन्धित निकाय गुठीसँग त औकात छैन, तागत छैन, सम्बन्धित मन्त्रालय भूमि सुधार मन्त्रालयले यसमा अठोट गर्नुपर्छ, नत्र मन्त्रालय किन राख्ने बेकारमा, होइन। अठोट गर्नुपर्छ, यसले उच्च स्तरीय बैठक गर्नुपर्छ भूमि सुधार मन्त्रालयले। वास्तवमा गुठीको यथेष्ट जग्गा कहाँ कहाँ कति अतिक्रमण भएको छ, मठ मन्दिरहरूलाई ट्रस्टमा कसरी लगिदिने, व्यक्तिको शासनबाट विधिको शासनमा जनताको सम्पत्ति जनताको हातमा कसरी दिने।
अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा यसलाई चाहिँ नि यो समस्या समाधान गर्नुपर्छ भन्नेतर्फ लाग्नु भएको छ कि छैन? यहाँलाई के लाग्छ?
मलाई त लाग्छ मन्त्री स्वयं अनभिज्ञ छन् भने सम्बन्धित मन्त्रालयको भने प्रधानमन्त्रीको त कुरै छोडिदिउँ हामी। मन्त्रीसँग कुरा गर्दाखेरि हामीले गुठीको कुरा हुँदाखेरि मलाई लाग्छ थाहै छैन गुठी के हो र गुठीमा केही गर्नुपर्छ भन्ने चासो नराखी अलगै विषयमा उहाँ कुरा गर्नुहुन्छ, होइन, र अलगै ढङ्गका
गुठी के हो थाहै छैन, उहाँको नियत देखिन्छ कि साँच्चीकै थाहा नभएको उहाँलाई
अब के थाहा पनि नभएको हुनसक्छ, नियत पनि मलाई लाग्छ त्यो दुनियत नै हो त्यस्तो लाग्छ, बदनियत।
बदनियत राख्नु भएको छ?
जबसम्म उहाँहरूले क्याबिनेटमा मन्त्री परिषदमा कुरा लगिदिनु भएन, होइन, गम्भीर रूपमा लिनु भएन, पर्यटन मन्त्रालयले सङ्घमा जस्तै प्रेम आलेले एकदम कस्नु भएको थियो, अस्ति पत्रकार सम्मेलनमै कुरा उहाँ राजीनामा दिँदाखेरि पत्रकार सम्मेलनमै यो कुरो उठाएँ, त म त अब के गर्ने, म गर्न एकदम तयार थिएँ, भूमि सुधार मन्त्रालयले चासो लिएन र म गरेर देखाउँथेँ, तर तैपनि अहिले म तपाईँसँग छु मलाई भन्नुभयो, टाइगर तो टाइगर है भनेर उहाँले प्रेम आलेले भन्नु, यही विषयमा भन्नुभएको थियो उहाँले, टाइगर तो टाइगर है भनेर भन्नुभएको थियो उहाँले।
राख्नुहुन्न। हजुर, भनेपछि भूमि सुधार मन्त्रालय काम गर्न चाहँदैन।
चाहँदैन एकदम एकदम त्यही।
यहाँले देख्नु भएको सबैभन्दा ठुलो समस्या त्यो मन्त्रालयले यो गुठीको जग्गाहरू कति छ
म नेपाल सरकारको भूमि सुधार मन्त्रालयलाई म अहिले के भन्छु भने गुठी सम्बन्धी जुन योभन्दा पहिला आयोग गठन भएको थियो, त्यो आयोगको रिपोर्ट कहाँ छ
त्यो तुरुन्त निकाल्नु पर्यो।
तिनीहरू चाहिँ निकाल्नु पर्यो। र छानबिन प्रतिवेदनहरू जुन अख्तियारबाट पास भएर मन्त्री परिषदले पास गरिदिएको छ, त्यो कतिवटा प्रतिवेदन हो त्यो भूमि सुधार मन्त्रालयले पहिला भन्नुहोस् न। मन्त्रालयले थाहा छैन त मन्त्रीलाई कहाँबाट थाहा हुन्छ?
त्यसमा समस्या समाधान हुँदैन यहाँले देख्दाखेरि, होइन?
मलाई त लाग्छ कि यसमा गुठी संरक्षण गर्नुपर्ने गर्छ होला यो सरकारले, त्यति विश्वास लाग्दैन छैन।
छैन,
किनभने उहाँहरूको ध्यानाकर्षण गराउँदा पनि अनभिज्ञ हुनुहुन्छ हैन। ठाउँ ठाउँमा भूमाफियाहरूको काम कब्जामा छ, मठाधीशहरूको कब्जामा छ, कसरी हुन्छ हैन? हामीहरू त ज्यान नै हातमा लिएर अगाडि बढायो नि। अब त्यो समय छैन। मनोज शाहमाथि जुन आक्रमण भयो अब त्यो समय छैन। मनोज शाहलाई अब केही गर्यो भने खोजी खोजी जनताहरू चाहिँ मार्छन्। किनभने अब गुठी संरक्षण गर्नुपर्छ भनेर ठाउँ ठाउँमा जनता स्वतः चाहिँ उठिरहेछन्। जनकपुरमै कति ठाउँमा भूमाफियाहरूको चङ्गुलबाट जग्गाहरू जनताहरूले बचाएका छन्। प्रशासनमा लग्दाखेरि त्यहाँका जिल्ला प्रहरी कार्यालयमा एसपी साहेबले खोइ त लाल पूर्जा, त्यो भूमा तपाईँहरूको लाल पूर्जा खोइ, लाल पूर्जा निकाल्न नसकेको कारण भागेका छन् अहिले उनीहरू। र ती जग्गाहरूलाई गुठीमा दर्ता गर, यो राजगुठीको जग्गा हो हैन, यसमा अस्पताल खोल्नुपर्छ, वृद्धाश्रम खोल्नुपर्छ, स्कुल सञ्चालन गर्नुपर्छ भन्दाखेरि गुठी संस्थानले त्यो जग्गा अहिलेसम्म दर्ता गर्न पछाडि परिरहेछन्। यसका कारण के हुन् त? त्यही पक्कै लोभी पापीको खेल छ हैन। अहिले मैले गुठी संस्थानमा जनकपुरमा ती जग्गा संरक्षण गरेका जग्गा लो हाकिम साहब यसलाई दर्ता गर्नुहोस्, मालपोतबाट उसको रेकर्ड निकालेर नापीबाट निकालेर त्यहाँका हाम्रा जनताहरूले उहाँलाई दिँदा पनि चाहिँ
त्यो संस्थानले काम गर्दैन,
गर्दैन, बुझ्नु भएन? आज भोलि आज भोलि गर्दा गर्दा जनता स्वतः तयार भएका छन्। गुठीलाई कसरी हामी संरक्षण गर्ने, गुठी भनेको हाम्रो सम्पत्ति हो, खरबौँको सम्पत्ति, यसले हामी धेरै विकास गर्न सक्छौँ हैन, धेरै कुरा हुन सक्छ, तर
तर राज्य माफियासँग मिलेको छ, त्यसलाई चाहिँ त्यो चङ्गुलबाट निस्कनेवाला छैन र यो सरकारको कुनै पनि योजना छैन गुठी।
मिलेछ माफिया छैन। भाषण ठुल्ठुला गर्ने हैन, गुठी जग्गा संरक्षण गर्नुपर्छ, मठ मन्दिरलाई ट्रस्टमा लग्नुपर्छ हैन, भूमाफियाहरूलाई समाप्त गर्नुपर्छ, भ्रष्टाचार निर्मूल पार्नु
अब दबाब कहाँबाट दिने? अन्तिममा यति कुरा बताइदिनुहोस् त्यसो भए। अब राज्य नै त्यसमा लागि परेको छ, राज्यलाई स्वयं मन्त्री भूमि सुधार मन्त्रालयलाई त्यसबारेमा ज्ञान छैन अथवा त्यसले चाहिँ बदनियतपूर्ण ऊ राखिराखेको छ, नियत राखिराखेको छ, प्रधानमन्त्री त्यतिर वास्तै गर्नुहुन्न।
छैन। यही हैन हैन हैन, एउटा कुरो हेर्नुहोस् न, पार्टीभित्रमा अध्यक्षले जब आदेश दिन्छ मन्त्रीलाई यसो गर्नुहोस्, त्यो गर्दैन भने त्यो पार्टीमा अध्यक्ष ठुलो भयो कि मन्त्री ठुलो भयो?
अब गर्ने के त? अब दबाब कहाँ? जनताले दबाब दिने कि कतै त्यो गर्दैन मन्त्रीले। अब गर्ने के त? अन्तिममा यति बताइदिनुहोस्। अब त्यसलाई त्यो गुठीको जग्गालाई संरक्षण गर्नको लागि, राज्यलाई उत्तरदायी बनाउनको लागि हामी जनताको तर्फबाट अथवा कुनै कुन सेक्टरबाट के गरेर ल्याउने अब त्यो हामीले,
दबाब सिर्जना गर्नुपर्छ, ठाउँ ठाउँमा गुठी कार्यालय घेराउ गर्नुपर्छ, गरिरहेछन् जनताले। अस्ति पनि जनकपुरमा बेलाको 256 बिघा जग्गा संरक्षण गर्नुपर्छ भन्ने जिल्ला प्रशासन कार्यालय एकदम हजारौँको मासले घेराउ गरेको थियो, गुठी कार्यालय घेराउ गरेको थियो, जिल्ला प्रशासनमा ऊ दियो,
तर त्यो पर्याप्त भएको छैन।
त्यो पर्याप्त भएको छैन। अब यसको लागि त मलाई लाग्छ कि आन्दोलन नै अब उठ्छ, अब ठाउँ ठाउँमा आन्दोलन नै जाग्छन्। अब जहाँ आन्दोलन जाग्छ त्यहाँ बाहिरबाट के गर्छन् यी मठाधीशहरू गुन्डा ल्याएर हैन, अलि चाहिँ बदमासी गराउने प्रयास गर्छन्, जो लागेका छन् उसलाई धम्की दिने प्रयास गर्छन् हैन, ज्यान मार्ने हैन। अब तराईमा त के छ भने धरलले हेर्नुहुन्छ भने धारावाहिक हत्या भएका छन्। हाम्रो जनकपुरमै भन्नुहुन्छ अरुण सिंघानियादेखि लिएर उमा लाल झा हैन, राकेश नेपाली हैन, यी लगायत चाहिँ, तर ती जम्मै जुन हत्या भएको रिपोर्टहरू सिआइबीमा अहिले थन्केर बसेका छन्। त्यो रिपोर्टहरू खोल्नुहोस् न, हेर्नुहोस् न कति ठुल्ठुलो माछाहरू पर्छ त्यसमा। धारावाहिक 10,000मा हत्या हुन्छ, 5,000मा सुपारी लिन्छन् र काम तमाम 5,000 फेरि लिएर जान्छन्। जम्मै सार्क सुटरहरू इन्डियाका आएर चाहिँ बोर्डरमा बसेका छन्, रामेछाप, मन्थली, सिन्धुली अहिले सबै ठाउँमा बस्ने। यी कतिपय के छ
भनेपछि जनताको तर्फबाट दबाब दिनुको विकल्प छैन। अब यहाँले देखेको अन्तिम विकल्प त्यही नै हो।
छैन, त्यही हो, त्यही गर्दैन,
राज्यले काम गर्दैन, मन्त्रालयले काम गर्दैन, अब जनताले नै आफै जागरुक भएर राज्यलाई चाहिँ नि अब हामीले चाहिँ दबाब सिर्जना गर्नुदेखि अर्को विकल्प छैन।
अर्को विकल्प छैन। किन बेकारमा चाहिँ सरकारले आयोग गठन गर्नुपर्ने गर्छन्, किन रिपोर्ट प्रतिवेदनै आएछ
अब त्यो प्रतिवेदनै आइसकेको छ, त्यसलाई कार्यान्वयनमा लानै चाहँदैन राज्य, यहाँले भनिहाल्नुभयो होइन।
लानै चाहँदैन, यस्तो अवस्था
त्यो अब जनताको दबाबको विकल्प छैन भन्ने यहाँको निष्कर्ष।
छैन।
हस्, मनोज कुमार शाह क्रान्तिकारीज्यू, यहाँले आफ्नो विचारहरू राखिदिनु भयो र यहाँको जुन अभियान छ यो अभियान जारी राख्नुहोला, किनकि यो सरकारी सम्पत्ति जुन रहेको छ यसलाई चाहिँ हामीले व्यवस्थित गर्नतर्फ लाग्नै पर्छ र यसका लागि चाहिँ के कसरी गर्न सकिन्छ राज्यलाई घचघचाउने काममा अवश्य पनि लागि पर्दै हुनुहुन्छ र यहाँको कार्यले सार्थकता पाओस्, हाम्रो पनि यहाँलाई शुभकामना छ।
हजुर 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 हजुर, खरबौँको सम्पत्ति हो एकदम। हजुर हजुर,
धन्यवाद यहाँको समयका लागि।
यहाँ हाम्रो प्राइम टिभीलाई पनि धन्यवाद छ, यहाँहरूलाई पनि धन्यवाद छ। यति कुरा गुठीको उठाइदिनु भयो होइन, यो गुठी मात्रै होइन, देशको खरबौँको सम्पत्ति संरक्षणको कुरो उठाइदिनु भयो र यो व्यक्तिको शासन विधिको शासनमा आओस् भन्ने चाहिँ यहाँले प्रष्ट रूपमा चाहिँ देशमा चाहिँ गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गुठी अभियन्ता मनोज कुमार शाह क्रान्तिकारी। गुठीका जग्गाहरू छन्, कति छन् भनेर गुठी संस्थान आफैलाई थाहा छैन र ती जग्गाहरूलाई व्यवस्थित गर्न र गुठी संस्थान मातहत ल्याएर व्यवस्थित गर्नको लागि चाहिँ अब जनदबावको विकल्प छैन भन्ने खालको निष्कर्ष पनि उहाँको।